ल ल ल छिटो ब्याग यहाँ टकटकाइ।
पाङ्गो।
म होइन, यहाँ छ त। तिमी हो? को हो तिमी?
होइन धेरै।
बाजे पनि निस्किनु भयो, बाजे पनि धमाधम गर्दै हुनुहुन्छ। हाम्रो यहाँ दाजु पनि, फुपू, काकी, दाई, भाइ, आन्टी, बहिनीहरू सबैजना मिलेर चाहिँ होइन आज हामी
देखेर माया गरेछ ब्याङ्गेले।
यहाँ हाम्रो आन्टी पनि हुनुहुन्छ। फेरि भरे त्यहाँ बोजूले नदेख्नु। सम्पूर्णमा नमस्कार, म रसिक थेबे र तपाईँलाई स्वागत गर्न चाहन्छु। आज मिति 2082 साल यो श्रावण महिनाको 10 गते अर्थात् सोमबारको दिन है। पक्कै पनि तपाईँलाई थाहा छ मेरो भिडियो विशेष गरी सोमबारको दिन आउने गर्छ र आजको सोमबार चाहिँ अलिकति विशेषै छ, किनभने आजको यो सोमबारमा चाहिँ म आफ्नै गाउँठाउँ सरसफाइ अभियानमा लागिरहनेछु। किनभने विगतको सोमबारहरूमा तपाईँहरूले पक्कै पनि हेरिसक्नु भएको छ, हामीले चाहिँ धरानका विभिन्न ठाउँहरूमा अथवा यो पानीहरू मुहानहरू जोड्ने, बाटोघाटो निर्माण गर्ने अन्य विभिन्न कुराहरूमा चाहिँ श्रम गरिरहेका छौँ। भने आज भने आफ्नै गाउँठाउँमा यो के छ भने यो पिच बनिनु पऱ्यो। निकै हाम्रो घर अगाडिको बाटो चाहिँ होइन एजिङ र ड्रेन चाहिँ बनिसकेको छ। यो वर्षको आर्थिक वर्षमा चाहिँ अब यो 82-83 चाहिँ पिच बन्ने भन्ने कुरा छ, तर निकै लामो समय भइसकेको कारणले गर्दा यो चाहिँ अलिकति बाटो चाहिँ यो पातपतिङ्गरहरू झाडीहरू पलाएर चाहिँ साह्रै कुरूपै भएको कारणले गर्दा आज चाहिँ सबैजना हामी यहाँ बगानटोल टियालो चाहिँ यो बाटो सरसफाइ अभियानमा जुटिरहेका छौँ। अर्थात् आफ्नो गाउँठाउँमा आफै सरसफाइ गर्नको निमित्त सबैजना आजको यो सोमबारको दिन निस्केका छौँ र आज दिनैभरि म पनि यतैतिर रहन्छु। आफ्नो गाउँठाउँ निर्माणको लागि सरसफाइ अभियानमा यो आजको हाम्रो श्रम, आजको श्रमबार यतै रहनेछ। यो कच्ची बाटो छ, तपाईँहरूले देखिरहनु भएको छ। आज हाम्रो गाउँठाउँको श्रम के कस्तो हुन्छ अगाडि सुरु भइसकेको छ, हेर्दै गर्नुहोला है त। यो खास 20 फुटे बाटो हो खासमा यो। यतापट्टि एजिङ कुनामा छ, यतापट्टि ड्रेन भइहाल्यो। हिँड्ने बाटो चाहिँ यति यो 7 फुटे मात्र छ, बाँकी रहेको तपाईँको यो 13 फुट चाहिँ झार पलाएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ क्लियर गरेर ठुलो बाटो बनाउने यो है। अब यो आज सरसफाइ अभियान यो यतापट्टि यति हरियो हरियो झार देखिरहेको, त्यही भएको कारणले गर्दा। र ठ्याक्कै साथीहरू हाम्रो चोक चाहिँ हाम्रो टोल भनौँ, यो रत्न चोकदेखि यसो क्याम्पतिर आउने बाटो छ, यो रत्न चोक भइहाल्यो होइन। रत्न चोक यतापट्टि चाहिँ यो क्याम्प जाने बाटो, दुईवटा बाटोको बिचमा एउटा कच्ची बाटो छ, निकै पुरानो बाटो हो होइन। उता यसको अगाडिपट्टि चाहिँ डिपोट स्कुल जाने बाटो छ, त्यो सिधा रेलवे पनि जान्छ। त्यो बाटो चाहिँ कालोपत्र भइसकेको छ। अब यो हाम्रो बाटो चाहिँ यो वर्ष चाहिँ कालोपत्रे हुने योजना छ। एजिङ र ड्रेन चाहिँ धेरै अगाडि, लगभग 5 वर्ष अगाडि नै हो नै आइसकेको छ, बनिसकेको छ भनौँ। र बाटो अलिकति ढिलो भएकै हो होइन, किनभने कोरोनाहरू के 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 बिचमा आयो र यो नयाँ आर्थिक वर्षमा चाहिँ अब बनिने कुरा छ। त्यो भएको कारणले गर्दा निकै लामो समयसम्म चाहिँ यता सरसफाइहरू पनि त्यो दसैँ तिहारको समयमा त गरिरहेको हो पहिला पहिला, तर अब अहिले चाहिँ अलिक गरेको थिएन, निकै लामो समय भएको कारणले गर्दा फेरि आजको यो शनिबार चाहिँ यहीँ गर्नुपर्छ है। सबैले यसलाई अलिक खुल्ला बाटो पनि साँघुरो साँघुरो देखिन थाल्यो। अनि यो साँझको समयमा अँध्यारो, रातिको समयमा चाहिँ अलिकति निकै अँध्यारो नै जस्तो देखिने भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ यसलाई सरसफाइ गर्नुपर्छ भनिसकेपछि हामी चाहिँ यसरी आफ्नो गाउँठाउँ अब यो आज चाहिँ ट्याक्क सुरुवात भएको छ। अब यहाँ हाम्रो शिव फुपूले पनि उखालेको झारहरू फ्याल्दै हुनुहुन्छ। विश्व भाइ
घरेलु जागरिलो उद्योगमा हाम्रो दर्ता नाम सुरु भइसकेको छ।
सबैले अहिले त यस्तै गर्छ है।
बिर्तामोड झापातिर पनि अहिले त श्रमदान गरेर कस्तो राम्रो भइरहेछ नि त।
अहिले सबैतिर सुरु भइसक्यो नि श्रमदान त। अब हाम्रो बगान टोलमा सुरु भइरहेछ धमाधम धमाधम। तर आज वेदर पनि राम्रो छ, पानी पनि छैन, घाम छ।
वेदर राम्रो छ है।
तर हिजोतिर त यतिखेर त घाम त है।
हिजो पनि बिहान त राम्रो थियो नि। उताको झार पनि मर्छ नि यसले टिपेको।
हामीसँग चाहिँ यस्ता भाइहरू पनि छन्, यस्ता जाँगरिलो जोसिलो भाइहरू पनि।
ल यो माथि रुखको पत्ता हाँगाहरू पनि अलिक यो बाटोतिरको कारणले गर्दा राति चाहिँ अँध्यारो हुन्छ। अब यसलाई पनि अब केही छिन यहाँ छाट्ने काम हुन आँटेको छ भने यतातिर पनि यो झार काट्ने काम पनि धमाधम भइरहेको छ। अघि भन्दा कि खुल्ला फराकिलो भइसकेको छ। यता पनि देख्न सक्नुहुन्छ तपाईँहरूले साथीभाइहरू होइन। फेरि चाहिँ
Oh my God, Superman. आमामामा, र त्यो सायद छाउँदा त त्यो भिरतिर उ गर्ने को होला है त्यस्तो बाँदर जस्तो भिरम्यानहरू।
त्यो चाहिँ भिरम्यानहरू हो।
आमामामा होइन, के अचम्म हौ है
भिरमा छाउने चाहिँ भिरम्यानहरू।
भिरम्यानहरू।
ल हाम्रो चलिरहेको छ बिहानदेखिको
श्रमदान होइन, हाम्रो टोल टोल हौ, टोल सफाइ हौ, टोल हाम्रो बगान टोल सरसफाइ अभियान है।
श्रमदान, हाम्रो सरसफाइ अभियान, सरसफाइ अभियान आज।
ल ए मेरो घाँसहरू
कसको भन्दा हाम्रो श्री ज्ञान प्रसाद थेबे बुहारी नाम
काकीको हाम्रो काकीको नेतृत्वमा चाहिँ आज हाम्रो यहाँ चलिरहेको छ।
उसको उमा
तर अलिक कम्ती यहाँ जनशक्ति अलिकति कम्ती भएको जस्तै महसुस भइरहेको छ, नत्र हामी तल पुगिसक्थ्यौँ यार यतिखेर।
उहाँको अगुवामा। हिजो
अरू ठाउँमा पनि आइदिनु पर्यो।
त्यसो त नभन्नु हो, बदनाम हुन्छ हाम्रो टोलको।
1 2 3 4 5 6 7 8 9
अल्छी टोल हो।
अनि हामी यहाँ खोजेर निकाल्नु पऱ्यो भने 25 जना पनि छैन त।
10 जना होइन, मान्छे कम्ती छौँ नि त हामी, म्याक्सिमम् बाहिर छ। जे जति छौँ भइरहेको छ, राम्रो भइरहेको छ। साथीहरू आजको श्रमबार यो यस्तै चलिरहेको छ हाम्रो गाउँठाउँमा। यस्तै रमाइलो हुन्छ, सबैजना फुपू काकी दाई भाइ आन्टी बहिनीहरू सबैजना मिलेर चाहिँ होइन आज हामी यो सरसफाइ अभियान चलाइरहेका छौँ। बाटो देखिरहनु भएको छ, निकै ठुलो यो 20 फुटे बाटो हो। एजिङ र ड्रेन अघि पनि भन्छ, एजिङ र ड्रेन चाहिँ वडा र स्थानीय उपभोक्ताको बजेटबाट आजभन्दा तपाईँको 5 वर्ष अगाडि नै निर्माण भइसकेको हो भने अलिकति केही समय चाहिँ ढिला सुस्ती भएको छ, तर यो वर्ष चाहिँ पक्कै पनि बनिने नै छ, बनिन्छ भन्ने आश पनि छ। वडा नगर दुवै ठाउँमा हामीले सम्बन्धित निकायमा गएर चाहिँ कुराहरू राखिसकेका छौँ। त्यसो भएको कारणले गर्दा धमाधम अहिले सरसफाइ गर्ने अभियान छ। अब यो पालि बजेट आउने बित्तिकै हाम्रो यो टोलको बाटो कालोपत्र हुनेछ। त्यसपछि सानो न यो बाटो पनि गाडी कुद्नेछ है। रत्न चोक र होइन यतापट्टि रत्न चोक, यतापट्टि क्याम्प गेट जाने बाटोको यहाँबाट हामी चाहिँ गरेका छौँ, हाँगाहरू झार्ने काम भइरहेको छ। अब आज तर वेदरले चाहिँ साथ राम्रो दिइरहेको छ।
यो टुप्पी पनि काट्नु भने चाहिँ उडेर मेरो खानामा सबै पानी ब्लक, धुरीको पानी ब्लक।
ल यस्तो छ है यो। अब यहाँको कटहर र यो टिकको पत्ता फाड्यो, कति खुल्ला भयो होइन।
हजुर तपाईँहरू जति लानुहुन्छ लानु, म त ठिकै लगिहाल्छु त्यो सबै।
यो चाहिँ
तिमी कति खानु?
घाँसको लागि पनि हुने भयो। अब यो चाहिँ घाँस बाख्रालाई।
तपाईँको पनि छ बाख्रा? नै भयो, त्यतिमा पुग्छ। ऊ दादालाई लग्नु।
ल यस्तो अलिकति यस्तो यो हाँगाहरू छाटिसकेपछि यता मुनिको पनि यो सबै क्लियर भइसक्यो। यति राम्रो बाटो देखिरहेको छ अहिले।
अब भने हाम्रो मेलो अलिक तलतिर सर्यो।
बगानटाल भन्ने सुहाउने रहेछ है।
अब मेलो अलिक तलतिर सर्यो, सर ओए तलतिर
क्याम्प रोडबाट हामी कता जाँदैछौँ?
ओह्रालो अब धेरै छैन, 182-83 मिटर हो खासमा यो।
क्याम्प रोडबाट कता जाँदैछौँ है?
अब यो झाडी फाड्ने ओह्रालो झर्दैछ ल।
बगान टोल मार्ग जाँदैछौँ हामी।
ल ल ल ल सरौ सरौ हजुर सरौ सरौ मेलो सरौ, 1.5 घन्टा माथि नै भयो।
को है बोस यहाँको?
यहाँ हाम्रो आन्टी पनि हुनुहुन्छ, फेरि भरे त्यहाँ बोजूले नदेख्नु। कहाँ भागेको यहाँ बोजूले भयो, आन्टी पनि हुनुहुन्छ यहाँ। ल सबैजना लु सरो सरो मेलो सरो। हो भान्साको काम चाहिँ पानी ओसार्ने, यो पनि श्रम हो।
बिचरा यहाँ खेल्दैछ।
यहाँ घर अगाडि बिजेले उखाल्दैछ, अर्को त उखाल्दैन रहेछ यार, बसो काम गरेन।
दुईपट्टि लगा न।
ल अब यहाँ यो चाहिँ देखिरहनु भएको छ तपाईँहरूले साथीहरू, यस्तो क्लियर भइसक्यो।
खै यो टाङ्ने मसँग माथि ए ऊ माथिको आँप त काट्नु पर्ने रहेछ हौ।
हजुर
है किन काट्नु?
अब मान्छेलाई काट्नु लाउने दिदी पछि। अब ब्यागले मारो त।
हनु पोइजन हुँदैन।
ल ब्यागेले साफ।
यो लाग्ने दौडी त्यो लाग्ने दौडी
ब्याङ्के धरेको हेर न ब्याङ्के।
ल ल ल छिटो ब्याग टकटक आइदियो।
ट्र्याक्टर बाँड्छ
अफिसर
छिर्छ अरे क्या, एडिकहरू छिर्ने त डर हुन्छ अरे क्या।
हाम्रो मेलो सरेको सरेकै छ, निकै तल आइसक्यौँ। यता माथिबाट, यता माथि यहाँ माथिबाट सुरु गरेको होइन, यहाँबाट सुरु गरेको अहिले हामी तल आइसकेको छौँ। गर्दै गर्दा धेरै छैन, अब अलिकतिसम्म मात्रै छ, लगभग 60-70 मिटर जति छ, सक्न लागेको छ। आज वेदर पनि राम्रो छ, घाम पनि छैन, पानी पनि छैन होइन, ठ्याक्क वेदरले पनि साथ दिइरहेको अवस्थामा आज चाहिँ चर्लप्पै सकिहाल्ने भन्ने हाम्रो उद्देश्य चाहिँ यतापट्टि पनि गरिराख्नु भएको छ। सबैजना मिलेर सानादेखि ठुलासम्म सबैजना छरछिमेक आफन्तजन सबैजना मिलेर आजको हाम्रो यो सरसफाइ श्रम अभियान आफ्नै टोलमा भइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु।
खै माइलाले चिल्लै पार्छु भन्दै थियो, गफै रहेछ। माइलाले? अँ, म भरे पिटरहरूकोबाट ल्याएर चिल्लो पार्छु भन्दै थियो, हिजो खै पाएको थियो।
टोलीहरू कमन
हामी यहाँ के पुल भन्छ,
सक्नु आँटिसक्यो, छिटो छिटो छिटो।
आकाशे पुल पनि बनाउनु गइरहेको छौँ।
म होइन यहाँ छ त, तिमी हो? को हो तिमी?
होइन, धेरै एक विश्वले मात्रै गर्यो, त्यही भएर पालो दिने मान्छे भएन।
आएर भन न भान्जा, तिमी को हो अरे? को अरे तिमी?
ल फेरि उता चाहिँ नयाँ भिडियो बनाउनु न, दुईजना नयाँ थप्ने।
ल हाम्रो श्रमदाताहरू बढ्दैछ औजार लिएर। अबको हाम्रो क्रान्ति भनेको औजार सहितको, औजार र विचार सहितको क्रान्ति। ल कान्छाले पनि दिँदैछ, मोहन भाइ पनि आइपुग्यो। अब हाम्रो सक्नु आँटेको छ, धेरै छैन, अब 50 मिटर जति बाँकी छ होइन मोहन? ल ल त ल ल दुईवटा लिएर आयो, तान्ने पनि।
यसले चाहिँ तान्नुपर्छ त।
ल उपकरणहरू यो औजार र विचार सहितको परिवर्तन। यस्तो झाडी छ यता माथि पनि त्यस्तै थियो। गर्दै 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 हामी तलसम्म आइसक्यौँ। सबैजनाले गरिराख्नु भएको छ यसरी धमाधम। निकै बिहानदेखि यहाँ बडा पनि पारीबाट हेर्दै हुनुहुन्छ हाम्रो।
मेरेनीको फुपूले बाटो बनाउँदाखेरि हौ, गेट बनाउँदाखेरि।
यो फुल चाहिँ राम्रो छ भाइ।
राम राम राम, हेर्नु त यस्तो छ बाटो।
अमृतहरूले कहाँ गरेको अरे? ड्रेन सबै क्लियर गरेको तिनीहरूले? यस्तै भएको थियो।
यस्तै थियो नि त, पुरै नदेखिने थियो होइन।
ल यो ड्रेन चाहिँ नाकबेली जस्तो छ हाम्रो चाहिँ।
नागबेली जानै पर्दैन त, ड्रेन हेऱ्यो भने भइहाल्छ।
तपाईँको ड्रेन र एजिङ चाहिँ तलसम्म बनिसकेको छ। यो स्ल्याब भनेको यहाँ आधी बाटोसम्म चाहिँ अब यहाँदेखि यताको चाहिँ पछि पिच बनाइसकेपछि
अब वडा अध्यक्षहरूले दिनुपर्ने हो त, 5 वर्ष भइसक्यो होइन ड्रेन बनाएको, बजेटै छैन दिन्छ।
चाहिँ
भइसक्यो मोहन, 5 वर्ष ज्यादा भएन।
हजुर होइन, हामीले त दह्रो वर्ष वेट गरेको छ त दाइ, हामीले यतै ड्रेन स्ल्याब गर्नु र रोड बनाउनु भनेर।
अब यो पटक बनाउने कुरा छैन त,
खै त अब बजेटै छैन, त्यहाँमाथि फेरि नगरमा बजेटै झरेन भन्छ।
यो पटक बनाउने त कुरा छ नि त 40-60मा।
40-60मा 800 हानिदियो भइहाल्थ्यो नि वडाले, के 40 झुन्डाइराख्यो।
योपालि चाहिँ
त्यो पनि अब 40-60 गरेर ऊ के अरे ऊ लाउनु पर्ने, ठेक्का दिनुपर्ने होला फेरि।
त्यही हो,
आम्मा वडाकै छ त जे छ।
को
दिनु त यो लामो अन्त ठिक्क फलिन्छ।
ए शिवा दिदी र हानीको साँच्ची माथि माथि ऊ
भरे पठाइदिन्छु त।
पठाइदिनु पठाइदिनु।
कहाँ हिँडेको चर्च? ल कान्छा चर्चमा हिँड्यो।
मोहन चाहिँ नजाने
कस्तो राम्रो फुल दियो क्या बाटोमा, आम्मामा।
नि।
ए कस्तो नदियो बगान टोललाई त्यसै कहाँ बगान टोल, यो नस्पति पनि फल्छ यहाँ त। तर यहाँको नस्पति कस्तो टेस्टी हुन्छ कि हुँदैन हौ? ए कत्रो कत्रो भइसकेको छ नस्पति, लिचीहरू, नरिवल, क्वार्टर, आँप।
एकचोटि हिँड त मिसर, अलिक तेरो हिँडाइ सुधारिस् कि।
यहाँ हामी पिटर दाईको घर अगाडि आइपुगेका छौँ। माथिबाट गर्दै गर्दै अब दाईलाई बोलाउने। दाई दाई चर्च जानुभएको रहेछ, छैन भने अब हामी चाहिँ यो दाईको अगाडि भएको चाहिँ चिट्टै चिटिक्कै बनाउँछौँ।
अनि श्रम पिता हो त। उता म चाहिँ कति श्रम गर्ने, आफ्नै बाटोमा पनि गर्नु लाउनु भनेको कहाँ जानुभएछ जानुभएछ। अब भेटेको बेलामा भन्छु नि म। त्यो नि खोला भिर मात्रै गर्नु त आफ्नोलाई त्यही भएर पुरिसक्यो जङ्गलले।
ल कडायो है। ब्रेक जुस आएको छ हामीलाई, अहिले सहयोग प्राप्त भएको छ। जुस घाममा
अहिले हेर्नु त कति ठुलो बाटो देखेँ त, मोहन हेर पछाडि फर्केर।
सहयोग प्राप्त भएको छ होइन त, सहयोग प्राप्त भएको छ।
सुरेश दाले त बुझ्नु भएन है।
भान्जाको आउँदैछ त, भान्जा के छ र? ल यहाँ जुस ल्याइदिनु भएको छ, हामी गर्दैछौँ।
श्रमदान बाबा हाम्रो पनि फोटो आओस्।
बाजे पनि निस्किनु भयो, बाजे पनि धमाधम गर्दै हुनुहुन्छ। हाम्रो यहाँ दाजु पनि सबैजना।
घर टोल आफै बनाऊ भने जस्तो भयो नि होइन।
तानुम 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 दाइ, दबे होइन के तानुम।
होइन दबाई
यहाँबाट चाहिँ तल्लोपट्टिको मेन रोड जोडिन्छ डिपोट स्कुल जाने घोपा क्याम्पको अगाडिको बाटो हुँदै यो भित्रको यो कच्ची बाटो छ। अब सक्नु लागिसक्यो, माथिबाट गर्दै गर्दै आएको। यहाँ बोर्ड देखिन्छ, यो बगान टोल 17 क भन्छ। अलिक ठुलो भएको कारणले गर्दा हाम्रो बगान टोल चाहिँ क र ख गरेर छुट्याएको छ। यहाँ उतापट्टि चाहिँ ख पर्छ, हामी कमा बस्छौँ। यो माथि रत्नचोक नजिकको बाटो अब सक्नु लागिसक्यो, थोरै छ। यहाँसम्म चाहिँ एजिङ र ड्रेन आइसकेको छ। यतापट्टिको बाटो पनि बनाउनु बाँकी छ, यो पनि अब चाँडै बनिनेछ। तर यहाँ चाहिँ सुरुमा चाहिँ बाटो छोडेर एजिङ र ड्रेन निर्माण गर्नुपर्ने अवस्था रहेको छ साथीहरू। भने यतापट्टि चाहिँ एजिङ र ड्रेन आइसकेको छ र त्यसैले यो पालिको बजेटमा चाहिँ योपट्टिको चाहिँ बाटो कालोपत्र हुने कुरा वाडा र नगरमा भइरहेको म जानकारी गराउँछु साथीहरू। र अहिले अब हाम्रो आजको यो सरसफाइ अभियान करिब करिब सकिन लागिसकेको छ, यहाँसम्म आइसकेको छ है त। थोरै बाँकी छ, अब धेरै छैन। माथिबाट गर्दै गर्दै आएको, आज राम्रै भइरहेछ, दिनैभरि हामी गरिरहेछौँ भने तपाईँहरूलाई जानकारी पनि गरौँ। आज चाहिँ श्रमबार परेको कारणले गर्दा हामी विगतको केही हप्ताहरूमा चाहिँ कोकाको पाइपलाइन विस्तार गरेको ठाउँमा चाहिँ पुर्ने काम गरिरहेको थियो भने आजको चाहिँ सोमबार केही दिन यता चाहिँ अलिकति पानी निरन्तर रूपमा परेको कारणले गर्दा सेउती तपाईँको बगरकोट र उता 5 नम्बर जोड्ने ठाउँ अलिकति क्षति पुगेको कारणले गर्दाखेरि जोखिम हुनु पूर्व नै त्यसलाई फेरि तटबन्धन गर्ने भन्ने कुरा भएको कारणले गर्दाखेरि चाहिँ हुन त त्यो क्षेत्रमा केही समय अगाडि पनि त्यस्तै पानीले क्षति पुर्याएर चाहिँ श्रमदान गरेर तटबन्धन गर्ने काम त भएको थियो र भने आज पनि फेरि त्यस ठाउँमा चाहिँ त्यसलाई जोगाउनको निमित्त चाहिँ श्रमदान चलिरहेको छ। तर म भने चाहिँ आज आफ्नै गाउँठाउँमा आफ्नै परिवारसँग छरछिमेकी नातागोतासँग चाहिँ बसेर आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान अन्तर्गत यो सरसफाइ अभियानमा जुटिरहेको छु। हामी बाटो क्लियर गर्दैछौँ है त साथीहरू। ल साथीहरू, फाइनली हाम्रो आजको श्रम यस आन्टीकोमा आइपुगेर सकिएको छ हाम्रो चाहिँ यहाँ ठ्याक्कै यतापट्टि। यस आन्टीलाई धन्यवाद, उहाँले हामीलाई जुस स्प्राइटहरू स्पोन्सर गरिदिनु भएको छ हाम्रो श्रम अभियानमा। बगान टोलको आन्टीको यहाँ खुट्टा दुखेर आज अलिक सक्नुभएको छैन, अरू बेला उहाँ एकदम सक्रिय हुन्छ सामाजिक काममा।
यस आन्टीको चाहिँ खुट्टा दुखेर धन्यवाद सबैजनालाई, श्रमदाताहरूलाई।
ल ल है त, यो हाम्रो आज यो बिचमा चाहिँ अब भन्नुपर्दा फेरि साइड साइडको चाहिँ हामीले सबै उखाल्यौँ, यो बिचमा लिएर थुपारेको छौँ। किन भन्दाखेरि चाहिँ यो पानी पर्ने सिजनमा चाहिँ बर्खाको समयमा चाहिँ तपाईँको त्यही हो, अब माथिबाट पानी बगेर आउँछ र बगेर आउँदाखेरि यहाँको माटो सबै बगेर लगेको कारणले गर्दाखेरि चाहिँ खाल्टो जस्तो भएको थियो। अनि बाइकहरू सानसानो सवारी साधन चाहिँ चिप्लिने भएको कारणले गर्दाखेरि चाहिँ यो सबै हामीले उखालेर यसरी बिचमा राखेको छौँ। यो अब केही दिन हो, गाडीहरू कुद्न थालेपछि यो बसिहाल्छ पानी परेपछि। र यो कसको हो? माइलीको चाहिँ कुन हो? यो फुटेको छ माइलीको हो।
हेरौँ त म चिन्छु।
लग्दिनु म माथि। ल अब साथीहरू यस्तै छ आजको श्रमदान उता बगरकोटको सेउती खोलामा पनि निरन्तर चलिरहेको छ भने हाम्रो यो बगान टोल हाम्रो टियालो अन्तर्गतको यो आजको बाटो सरसफाइ श्रम अभियान पनि अघि आज बिहानको 6 बजीदेखि सुरु भएर अहिले 11 बजीसम्म लगभग लगभग सकिसकेको छ। अब त निकै चर्को टक्क घाम पनि लाग्यो, यो घाममा अलिक गर्न सक्ने अवस्था पनि हुँदैन। त्यसो भएको कारणले गर्दा हामी आज यो दुवै साइडको झारलाई चाहिँ उखालेर अगाडि बढिरहेछ, सकिसकेका छौँ भनौँ।
हस् त, धन्यवाद।
सकेर अब अगाडि बढ्ने काम। अब खाजाहरू केही छ, त्यही खाजाभुजा खान्छौँ र के के हुन्छ अरू कुराहरू यहाँलाई देखाउने छु, भिडियो हेर्दै गर्नुहोला। यस्तो क्लियर भएको छ ट्याट। यतातिर चाहिँ माटो छ भोरेको कारणले गर्दा यतातिर त्यो झारपातहरू राखिएन, साइडमा यसलाई चाहिँ व्यवस्थापन गरियो। त्यतातिर चाहिँ माटो बगेर खाल्टो भएको कारणले गर्दा बिचमै राखिएको छ। ल यहाँ चाहिँ छ नि त, ए यस्तो भयो है, पहिला झाडी थियो, अहिले यस्तो भयो बाटो। 20 फुटे कम त ठुलो हुन्छ बाटो। यतापट्टि राखेको छ, यतातिर उखालेको चाहिँ त्यहाँको चाहिँ बाटोमै छ। ल सम्पूर्ण बगान टोलवासी आजको उपस्थित हुनुभएका हाम्रो श्रमदाताहरू, अभियान सरसफाइ अभियान कर्मीहरूमा धेरै धेरै धन्यवाद। खतरा भयो यार, क्लियर चाहिँ क्लियर भयो बाटो। ल माथिबाट है, माथिबाट गर्दाको साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो भयो बाटो चाहिँ। अघिको झार थियो, अब पिच चाहिँ छिटो आउनु पऱ्यो। ल हाम्रो सबै बगान टोलवासी यसपालि धेरै आशावादी छ स्थानीय सरकार। अब श्रम सकिसकेको छ र अब खाजा खाने समय।
ल पढ्न चाहिँ पैसा
खाजा चाहिँ गजबको चाउमिन, थुक्पा, ड्राई थुक्पा, धरानको फेमस।
ल दाइ, यो चाहिँ हाम्रो ए कस्तो फोटो भयो यार, भिडियो बनाऊँ भनेर
ल फर्स्ट बाइट हाम्रो भाइले लिँदैछ एकदम। आजको 24 घन्टा हिजोदेखिको गरेछ, 24 घन्टा पुरा भएको छ
हाम्रो श्रमदान पछिको खाजा दान यो चाहिँ होइन। ल ल दाइ खाजा ल्याउँ, ल है ल खाजा ल्याउँ है त ल।
ल कस्तो छ? ठिक छ?
मिठो खाजा हेर्दा पनि ओहो धराने स्टाइलको थुक्पा है यो चाहिँ।
ल है ल है।